हेरेर यो नेताहरूलाई लखेट्न जरुरी छ। यिनीहरूलाई कति भन्दा पनि उहाँहरूले हामी भन्दै जान्छौँ सडकबाट हाम्रो माग पुरा गर्नुपर्ने, जनताको बोली बोलिरहेको छौँ, पुरा गर्नुपर्ने, तीमाथि उहाँहरूले थप उहाँहरूको के राख्नुहुन्छ भ्रष्टाचारलाई कारवाही गर्न। अगाडि नै भन्नुहोस् न, बाउले गल्ती गर्यो भने पनि अगाडिबाट मेरो बाबा गलत हुनुहुन्छ भन्न सक्ने हेक्का राख्नुपर्छ। तपाईँलाई नेपाल आमाको माया छ भने तपाईँ पनि आउनुहोस् सडकमा, हामी सँगै आउनुहोस्, हामी सँगसँगै सङ्गठन, हामी सँगसँगै मिलेर यो भ्रष्टाचारीलाई, यो दलाललाई, यो खेदौँ, यहाँबाट लखेटौँ।
भ्रष्टाचार गरेको जुन सम्पत्ति लुटेको छ नि, यो त ज्यानमारा भन्दा माथिको मैले देखेको छु क्या। ज्यानमारालाई चाहिँ यो देशमा 30, 35, 40 वर्षसम्म ल्याएर चाहिँ कारवाही गर्ने अनि भ्रष्टाचारले चाहिँ 5 वर्षसम्म नगर्ने, लाज हुँदैन तिमीहरूलाई त छ नि। 3 पुस्तेसम्म पनि त्यो पैसा राज्यको पैसा राज्यमा फिर्ता ल्याउने कानुन चाहिँ हामी बनाउँछौँ क्या।
सब नेपालीलाई हामी विदेश जान चाहँदैनौँ, हामीलाई विदेश जानबाट रोक्नुहोस्, त्यो हाम्रो माग। हामीलाई किन खाडी पठाउन मजबुर गर्नुहुन्छ, बाध्य बनाउनुहुन्छ, किन हामीलाई पठाएर त्यसको रिमिटेन्सले तपाईँहरूले एस आराम गर्नुहुन्छ। त्यति मात्रै नभएर सबै थोक गरिसक्नुभयो, मान्छे पनि बेचिसक्नुभयो, खोला नाला जग्गा बेच्नुभयो, अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ, त्यो हुन हामी कदापि दिँदैनौँ।
यो देशमा छ नि यो जनताहरू साह्रै सोझो छ, हामी एकदमै इमोसनल छौँ होइन। हामीलाई साँच्चीकै सिंहदरबार जस्तो घरै बनाउनु परेको छैन, 10 तले बिल्डिङ नै बनाउनु परेको छैन। साँच्चीकै पानी नछुने छाप्रोमा पनि पानी नछुँदाखेरि आरामसँग बसिदिने यो नेपाली देखेर यिनीहरूले यति हेपेर यति लुटेका छौँ नि होइन। त्यो कुराहरू अब हामी चुप लागेर बस्दैनौँ। हाम्रो सबैको हातमा 12 क्लासको ब्याचलरको डिग्री सबैको हातमा लगभग डिग्री छ, 50 साल यतापट्टिको युवाहरूको हातमा होइन।
मुखले मात्रै नबोल्नुहोस् खड्ग प्रसाद ओलीज्यू, व्यवहारमा पनि देखाउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँले भ्रष्टाचारीलाई संरक्षण गरेर यहाँसम्म गर्नु ल्याउनु भयो।
म यो पार्टी त्यो पार्टी व्यक्तिगत कुनै पनि भन्दिनँ, तर भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जरो उखालेर आगो लाउने नियम कानुन अब हामी युवाहरूले बनाउँछौँ।
5 वर्ष हदम्याद पुरा भएपछि कानुन लाग्दैन, भ्रष्टाचारीलाई कानुन लाग्दैन। होइन, हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउदै आगो लाउने व्यवस्था ल्याउँछौँ। यो देश कङ्गाल बनाउनेलाई हामी त्यसै छोड्दिनौँ। हाम्रो मागहरू कहिले पुरा गर्नुहुन्छ? आम जनताको माग कहिले पुरा गर्नुहुन्छ? म त जिल्ला जिल्लामा पुगेको छु। लघुवित्त सहकारी ब्याङ्कले जनतालाई यति यातना दिएको छ, मेरो दिदीबहिनी दाजुभाइलाई जिउँदै डिप्रेसनको शिकार बनाएको छ, जिउँदै मर्ने स्थिति बनाएको छ। र तपाईँले चाहनुहुन्छ भने म काम गर्न आएको भन्नुहुन्छ, सहकारी जति सबै एमालेको छ, जिल्ला जिल्ला घुमिसके, सहकारी जति एमालेको छ। तपाईँको सहकारीबाट ब्याङ्क पीडितलाई न्याय दिनुहोस्। काम गर्न चाहनुहुन्छ भने ब्याङ्क पीडितलाई सहकारीको नाममा घर जग्गा निलाम गर्न नपाइँदैन। यो भ्रष्टाचारले देशै कङ्गाल बनाएको अवस्थामा, कहिले हामीलाई सहकारी लघुवित्तको नाममा हामीलाई यातना दिने, कहिले हामीलाई ब्याङ्कको विषयमा यातना दिने, यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने के प्रधानमन्त्रीले हामीलाई के भन्नुभयो भने मैले काम गर्न आएको हो, झन्डा हल्लाएर के भन्नुभयो भने काम गर्न आएको हो, म प्रधानमन्त्री भएको हो, म त्यसै बसेर खान भएको होइन भन्नुभएको छ उहाँले, होइन? काम गर्नु हुनुभएको हो भने त उहाँले सहकारी ब्याङ्कको नाममा घर जग्गा लिलाम गर्न पाइँदैन, जनतालाई तडपाई तडपाई मार्न पाइँदैन। किन जनता, नेपाली जनतालाई तडपाई तडपाई मार्नुहुन्छ? कहिले सहकारी ब्याङ्कको नाममा मार्नुहुन्छ, कहिले भ्रष्टाचारी यो मारवाडीलाई सहयोग गरेर मार्नुहुन्छ। जनता किन मारिरहनु भएको छ? तपाईँले गर्नुहोस्, कारवाही गर्नुहुन्छ भने तपाईँले कारवाही गर्छु भन्नुभएको छ, मुखले मात्रै नबोल्नुहोस् खड्ग प्रसाद ओलीज्यू, व्यवहारमा पनि देखाउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँले भ्रष्टाचारीलाई संरक्षण गरेर यहाँसम्म गर्नु ल्याउनु भयो। अहिले हुँदा हुँदै 5 वर्ष भ्रष्टाचारको 5 वर्ष हदम्याद पुरा भएपछि कानुन लाग्दैन, भ्रष्टाचारीलाई कानुन लाग्दैन। होइन, हामी कस्तो व्यवस्था ल्याउँछौँ भने भ्रष्टाचारीलाई जिउदै आगो लाउने व्यवस्था ल्याउँछौँ। यो देश कङ्गाल बनाउनेलाई हामी त्यसै छोड्दिनौँ। हाम्रो मागहरू कहिले पुरा गर्नुहुन्छ? आम जनताको माग कहिले पुरा गर्नुहुन्छ? म त जिल्ला जिल्लामा पुगेको छु। लघुवित्त सहकारी ब्याङ्कले जनतालाई यति यातना दिएको छ, मेरो दिदीबहिनी दाजुभाइलाई जिउँदै डिप्रेसनको शिकार बनाएको छ, जिउँदै मर्ने स्थिति बनाएको छ। र तपाईँले चाहनुहुन्छ भने म काम गर्न आएको भन्नुहुन्छ, सहकारी जति सबै एमालेको छ, जिल्ला जिल्ला घुमिसके, सहकारी जति एमालेको छ। तपाईँको सहकारीबाट ब्याङ्क पीडितलाई न्याय दिनुहोस्। काम गर्न चाहनुहुन्छ भने ब्याङ्क पीडितलाई सहकारीको नाममा घर जग्गा निलाम गर्न नपाइँदैन। तपाईँले यहाँसम्म कतिसम्म गर्नुभयो? अब तपाईँलाई यति गर्दा पनि जनताको यति खुन पसिना चुस्दा पनि तपाईँलाई मुक्ति भएन, शान्ति भएन। अब के गर्न चाहनुहुन्छ? हाम्रो आन्दोलनमा हामीले राखेको मागहरू पुरा गर्नुहुन्न भने।
एकजुट भएर यो संसद भवन र बालुवाटार घेरेर यो नेताहरूलाई लखेट्न जरुरी छ। यिनीहरूलाई कति भन्दा पनि उहाँहरूले हामी भन्दै जान्छौँ सडकबाट हाम्रो माग पुरा गर्नुपर्ने, जनताको बोली बोलिरहेको छौँ, पुरा गर्नुपर्ने, तीमाथि उहाँहरूले थप उहाँहरूको के राख्नुहुन्छ भ्रष्टाचारलाई कारवाही गर्न 5 वर्ष कतै गयो भने भागो भने उहाँहरूलाई कारवाही हुँदैन भनेर राख्नुहुन्छ। त्यो हामीलाई मन्जुर छैन। खड्ग प्रसाद ओलीज्यू, सम्पूर्ण नेताहरूले कान खोलेर सुन्नुहोस्। तपाईँहरूले कोही यो देशमा कोही प्रधानमन्त्री छन् गिरिबन्धु चिया खाने तस्कर, कोही आजु राणा भोटानी शिविर बनाएर मान्छेलाई मार्ने, नेपाली जनतालाई बेच्ने। र हामी के भन्न चाहन्छौँ भने मेरा दिदीबहिनीहरू दाजुभाइहरू खाडीबाट फर्काउनुहोस्, हाम्रो माग त्यो हो। र दिनौँ एयरपोर्टमा खाडी जाने भिड हुन्छ, त्यो पनि अन्त्य गर्नुहोस्, त्यो हो हाम्रो माग। र भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, यो 22 अर्ब र बकेटा रकम चुक्ता गर्नुहोस्। सब नेपालीलाई हामी विदेश जान चाहँदैनौँ, हामीलाई विदेश जानबाट रोक्नुहोस्, त्यो हो हाम्रो माग। हामीलाई किन खाडी पठाउन मजबुर गर्नुहुन्छ, बाध्य बनाउनुहुन्छ, किन हामीलाई पठाएर त्यसको रिमिटेन्सले तपाईँहरूले एस आराम गर्नुहुन्छ। त्यति मात्रै नभएर सबै थोक गरिसक्नुभयो, मान्छे पनि बेचिसक्नुभयो, खोला नाला जग्गा बेच्नुभयो, अब हामीलाई मार्न बाँकी छ र यो देश बेच्न बाँकी छ, त्यो हुन हामी कदापि दिँदैनौँ। र नेपाली जनतालाई पनि के भन्न चाहन्छु भने माओवादीको कार्यकर्ता मेरा माइतीहरू, एमालेको कार्यकर्ता मेरा माइतीहरू, सबै पार्टीका कार्यकर्ताहरू मलाई फोनबाट हामीलाई बाहिरबाट मात्रै सपोर्ट गर्छु भनेर नभन्नुहोस्। तपाईँहरूको नेतालाई अगाडि नै भन्नुहोस् न, बाउले गल्ती गर्यो भने पनि अगाडिबाट मेरो बाबा गलत हुनुहुन्छ भन्न सक्ने हेक्का राख्नुपर्छ। तपाईँलाई नेपाल आमाको माया छ भने तपाईँ पनि आउनुहोस् सडकमा, हामी सँगै आउनुहोस्, हामी सँगसँगै सङ्गठन, हामी सँगसँगै मिलेर यो भ्रष्टाचारीलाई, यो दलाललाई, यो खेदौँ, यहाँबाट लखेटौँ।
कुनै वादीको नभइकन यो वादीबाट फ्रस्ट्रेसन भएर बसिएको यो स्वतन्त्र युवाहरूको यो आन्दोलन हो। यो आन्दोलन अहिले देशव्यापी रूपमा नभइकन विदेशीसम्म साथीहरूले हेरिरहनु भएको छ र साँच्चीकै हामी आफ्नो काममा त छौँ, कामलाई छोडेर पनि यो देशलाई दुख्दै गर्दाखेरि अब एकजुट हुनुपर्ने अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि आज 10औं 11औं दिन चाहिँ यो आन्दोलनले गति लिँदै गर्दाखेरि र यो अब कस्तो खालको कसरी जाने भन्ने कुरामा चाहिँ यहाँहरूले अलिकति सडकमा आइदिनु पर्यो। किनभने यो हाम्रो व्यक्तिगत विषयलाई हाइलाइट गरेर यहाँ व्यक्तिलाई माथि पुर्याउने भन्ने खालको आन्दोलनै होइन। तपाईँहरूलाई राम्रोसँग थाहा छ, यो विचार मिल्दाखेरि साँच्चीकै म पनि दौडेर कुन कुनामा पत्रकार हुँदैछ, कहाँनिर साथीहरू चाहिँ छ भनेर म दौडी दौडी अहिले आइराखेको छु। कारण के हो भन्दाखेरि यो विषय र इस्यु एकदमै मिलिराखेको छ। तपाईँहरूलाई थाहै छ, यहाँ चाहिँ काले काले मिलेर खाउँ भाले गिरिबन्धु टी स्टेट अनि त्यसपछि भुटानी शरणार्थी यो विभिन्न बोराको बोरा भ्रष्टाचारहरू यो देशमा भइराखेको छ होइन। र अहिले साँच्चीकै यो भ्रष्टाचारहरूलाई एक ठाउँमा थन्दो लाएर राख्दाखेरि अनि अर्को एउटा चाहिँ कुलमान घिसिङको जुन पदलाई अवस्था गर्ने जस्तो कुराहरूले होइन, यो चाहिँ माहौल तातिराखेको अवस्थामा साँच्चीकै कति केटाकेटी खेलाइराखेको जस्तो कति लुट्छौ यो देश होइन। साँच्चीकै हामी जस्तो युवाहरू यहाँ चुप लागेर बस्दाखेरि यिनीहरूले खेलाइराखेको हो होइन। अब साँच्चीकै हामी चुप लागेर बस्दैनौँ, अब हामी आउँछौँ होइन। साँच्चीकै यो देशमा हामीले जस्तो भएको भनेको कुराहरू अब भएन भने त्यो सत्ता पनि कब्जा गरेर त्यो सिंहदरबार खाली गराएर चाहिँ हामी युवाहरू आउने बेला भइसकेको छ। त्यसले गर्दाखेरि अब यो कति दिनसम्म यो चाहिँ रोइलो गर्दै गर्छौँ होइन। र साँच्चीकै अहिले हाम्रो मेन माग के रहेको छ भनेदेखि यो राज्यलाई आउनुपर्ने 22 अरब त्यो तुरुन्त राज्यमा आउनु पर्यो। यो भ्रष्टाचारी दलालहरूले बसेर मिटिङ गरेर यिनीहरूले एकपक्षीय रूपमा गरेको यो हामीलाई यो कुनै हालतले पनि सुनवाई यो ठिक लागेकै छैन। अनि अर्को कुरा भनेको 5 वर्ष हदम्याद होइन, यो केटाकेटी जस्तो कुरा गर्ने लाज हुँदैन, अलिकति लाजको पसारो। 5 वर्षसम्म सबै त्यो हाम्रो राज्यमा भएको सम्पत्ति हामीलाई लुटेर हाम्रो पसिनालाई खेलाएर लगेको सम्पत्तिहरू व्यवस्थापन गरेर अनि त्यसपछि 5 वर्षपछि चाहिँ हामीलाई यो न्याय नै नलाग्ने गरी त्यो कानुन के अरे संशोधन गर्ने भन्ने कुरा, यो यस्तो कुरा हुन्छ? 5 वर्ष होइन, म त के भन्छु भने भ्रष्टाचार गरेको जुन सम्पत्ति लुटेको छ नि यो त ज्यानमारा भन्दा माथिको मैले देखेको छु क्या। ज्यानमारालाई चाहिँ यो देशमा 30, 35, 40 वर्षसम्म ल्याएर चाहिँ कारवाही गर्ने अनि भ्रष्टाचारले चाहिँ 5 वर्षसम्म नगर्ने, लाज हुँदैन तिमीहरूलाई त छ नि। 3 पुस्तेसम्म पनि त्यो पैसा राज्यको पैसा राज्यमा फिर्ता ल्याउने कानुन चाहिँ हामी बनाउँछौँ क्या। यो देशमा छ नि यो जनताहरू साह्रै सोझो छ, हामी एकदमै इमोसनल छौँ होइन। हामीलाई साँच्चीकै सिंहदरबार जस्तो घरै बनाउनु परेको छैन, 10 तले बिल्डिङ नै बनाउनु परेको छैन। साँच्चीकै पानी नचुने छाप्रोमा पनि पानी नचुँदाखेरि आरामसँग बसिदिने यो नेपाली देखेर यिनीहरूले यति हेपेर यति लुटेका छौँ नि होइन। त्यो कुराहरू अब हामी चुप लागेर बस्दैनौँ। हाम्रो सबैको हातमा 12 क्लासको ब्याचलरको डिग्री सबैको हातमा लगभग डिग्री छ, 50 साल यतापट्टिको युवाहरूको हातमा होइन। अब यो डिग्रीलाई थन्काएर राख्दैनौँ हामी, तिमीहरू जस्तो नेतालाई कारवाही गर्नलाई अब हामी आइसक्यौँ। र म यो पार्टी त्यो पार्टी व्यक्तिगत कुनै पनि भन्दिनँ, तर भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जरो उखालेर आगो लाउने नियम कानुन अब हामी युवाहरूले बनाउँछौँ। त्यसले गर्दाखेरि यहाँ अब यो इस्यु त एउटा मात्रै होइन, यहाँ बोराका बोरा इस्यु छ होइन। र जति पनि दर्शकहरूले अहिले हामीलाई मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने प्लिज यार, तपाईँको घरको, तपाईँको टोलको, तपाईँको वडाको, तपाईँको जिल्लाको समस्याहरू हामी लिएर आइरहेका छौँ। तपाईँहरू यसरी चाहिँ हात बाँधेर बसिदिनु भयो भने प्लिज।